नमस्तुभ्यं प्रसीद मम भास्करम् दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। एहि सूर्य सहस्रांशो तेजोराशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः। सूर्यनारायण भगवानको, श्रीराधामाधव भगवानको जय श्री राधे, जय श्रीमन्नारायण। पावन भूमि हरिहर क्षेत्र आदि प्रयाग देवघाटधाम श्रीराधामाधव भगवानको सानिध्यबाट भगवानको आजको सेवा श्रृंगार शालग्राम भगवानको स्नान अर्चना भइसकेको छ र आजको दिन सबैलाई सबैको मंगलमय बनाउनको लागि सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका श्रद्धालु मनहरू हाम्रो यो दिव्य आजको पञ्चाङ्ग आरतीमा हार्दिक स्वागत गर्दछौँ। अब हामी पञ्चाङ्ग श्रवण गर्न गइरहेका छौँ। तिथिवारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। गङ्गा स्नान फलं लभेत्। अर्थात् पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गङ्गा स्नान गरे समानको पुण्य बराबर मिल्दछ। आज मिति 2082 साल माघ महिनाको 11 गते आज आइतबार, अंग्रेजी सम्बत 2026 जनवरी आज 25 तारिक भएको छ। नेपाल सम्बत 1146। आजको विशेष पर्व भनेको रवि सप्तमी, रथ सप्तमी, आरोग्य सप्तमी। आज भगवान सूर्य नारायणको जन्मदिन, सूर्य नारायणकै प्राकट्य दिवस। सूर्यलाई आज परब्रह्मद्वारा 7वटा रथ प्रदान गर्नुभयो। त्यो रथमा सूर्य विराजित हुनुभएको हुनाले आज रथ सप्तमी हो। त्यसैले घर घरमा सूर्यको पूजा, सूर्यलाई अभिषेक, आज एक लोटा जल मात्रै सूर्य नारायणलाई दिएर आज विशेष गरेर रवि सप्तमीको व्रत गर्नेहरूले शुक्र अस्त भए पनि व्रत गर्न सक्नुहुनेछ। यसको फल मिल्नेछ, यो पर्वको फल मिल्नेछ। शुक्र अस्त ग्रह अस्त आफ्ना ठाउँमा छन्, तर आज गरिएको सूर्य पूजा उपासनाको फल भुवन भास्कर सूर्य नारायणले हामीलाई दिनुहुनेछ। त्यसैले हजुरहरू शुक्र अस्त छन्, रवि सप्तमीको व्रत बस्ने कि नबस्ने भन्नुभएको छ भने आज रवि सप्तमीको व्रत बस्ने, आज दिनभरि नुन नखाने, सूर्यनारायणलाई अर्घ्य दिने, रातो कपडा धारण गर्नाले पनि विशेष सूर्यनारायणको कृपा रहनेछ। सूर्य कमजोर हुनेहरूले त आजको दिन उपासना आराधना गर्नुपर्छ। परिवारमा, स्वास्थ्य क्षेत्रमा, आरोग्यताको लागि, नेत्र रोगको लागि समेत भुवन भास्कर सूर्यनारायणको कृपा पाउनको लागि आज सूर्यनारायणको विशेष व्रत पर्व आइतबारको दिन, माघ महिनाको शुक्ल पक्षको सप्तमी सूर्यनारायणको जन्मदिन, रथ सप्तमी भएको हुनाले सूर्य आरूढ हुनुभएको दिन, अनि आइतबार पनि परेको हुनाले रवि सप्तमी, ती तीनवटा महासंयोगहरू आज परेका छन्। यस कारणले गर्दा आज विशेष सबैजनाले सूर्यका उपासकहरूले, हामी सबै सूर्यका उपासक हौँ, गायत्रीका उपासक हौँ। यस कारणले गर्दा भुवन भास्कर सूर्यनारायणको आराधना, भक्ति आराधना हजुरहरू सबैले गर्नुहुनेछ। सूर्यका मूर्तिहरू छैनन्, फोटाहरू विशेष हुँदैनन् त सूर्यलाई उदाउँदै गर्नुभएका सूर्यलाई ओम सूर्यनारायणाय नमः, आदित्याय नमः, घृणी सूर्याय नमः भनेर आजको दिनलाई शुभारम्भ गर्ने र विशेष गरेर नुन नखाने, तेल नखानु पनि आज विशेष फलदायी हुन्छ। किनभने रवि सप्तमी भएको हुनाले इच्छुक जनहरूले बिहान सूर्यलाई अर्घ्य दिने, सूर्यका घरमा प्रतिमा छन्, मूर्ति छन् तामारका, उनीहरूलाई स्नान गराउने, रातो चन्दन फुल धूप देखाएर त्यसबाट पनि सूर्यनारायणको स्मरण गर्ने। र अहिले सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा हुनुहुन्छ, शिशिर ऋतु, माघ महिनाको कृष्ण पक्षको सप्तमी तिथि, आजको नक्षत्र रेवती नक्षत्र, सिद्धि योग गर करण। सूर्य मकर राशिमा हुनुहुन्छ माघ महिनाभरि, देवगुरु मिथुन राशिमा, चन्द्रमा मीन राशिमा हुनुहुन्छ। सूर्य उदय बिहान, अहिले नेपालको सूर्योदय बेला अनुसार बिहान 6:56 सूर्य उदय भएर साँझ सूर्यास्त बेलुका 5:37 सूर्य अस्त हुनेछन् भने आजको दिनमान 10 घण्टा 35 मिनटको रहेको छ। आजको दिनको लाभ बेला रहेको छ बिहान 9:37 देखि 10:56 लाभ बेला। अमृत बेला रहेको छ, अमृत समय रहेको छ बिहान 10:56 देखि 12:16 र आजको काल बेला रहेको छ 12:16 देखि 1:40।
36 मिनटसम्म। भक्तवृन्दहरू, आजको दिन जन्मदिन जन्म नक्षत्र मनाउँदै गर्नुहुने हजुरहरू सम्पूर्णमा जन्मदिनको दीर्घायु, आरोग्य, सुख शान्ति प्राप्त होस्। भगवान राधामाधव हरिहर शालग्राम भगवानको कृपाले तपाईँको जीवन मंगलमय होस्। जन्मदिनको धेरै धेरै शुभकामना। अश्वत्थाम बलिर्व्यासो हनुमांस विभीषण कृपः परशुरामस्य सप्तैते चिरजीविन सप्तैतान् संस्मरे नित्यं मार्कण्डेय यथाष्टमं जीवेद वर्षशतं सोऽपि सर्वव्याधि विवर्जितः। भक्तजनहरू, आजको दिन हजुरहरू कुनै यात्रामा, कुनै माङ्गलिक कार्यमा, कुनै उत्सव महोत्सवमा हुनुहुन्छ, वर्षगाँठहरू मनाउँदै हुनुहुन्छ, हजुरहरूका कार्यहरू मंगल हुन्, भगवानको सदैव कृपा रहोस्। नवीनतम नियमित हाम्रा भक्तवृन्दहरूलाई आजको दिन मंगलमय सुखमय होस् भन्दै इष्टदेव भगवान राधा माधवसँग प्रार्थना गर्दछौँ। र आजको यो दिव्य आरतीबाट अब हाम्रो कर्म सुरु हुन्छ। मैले अघि भने आज रथ सप्तमी अनि रवि सप्तमी अनि सूर्यनारायणको जन्मदिवस। यस्तो पावन दिनमा सूर्यको उपासना सबैजनाले गरौँ। आरोग्य भास्कर इच्छेद भुवन भास्कर नारायण आरोग्यताको लागि हो। यस कारणले गर्दा सूर्यनारायणको कृपा भयो भने व्यक्तिमा ऊर्जा हुन्छ, हिम्मत हुन्छ, आँट हुन्छ। सूर्यनारायणको विशेष कृपाको लाभ लिने दिन पनि रहेको छ। आउनुहोस् अब भगवान राधा माधवको सन्निधिबाट अब आजको हाम्रो आरती जो वैदिक हाम्रो पाञ्चायन देवी देवताहरूलाई समेटेका पुष्पाञ्जलीहरू सहित आजको आरतीमा अब लिएर जाँदैछौँ। यो सबैको घर मन श्रद्धाबाट सबैले स्मरण गरौँ। राधामाधव भगवानको जय।
ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखा अग्निरजायत। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक पतित पावक ॐ जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती। पावक पूरस मङ्गल पावक पूरस मङ्गल आरती सब बाती ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक जीवन सुख राशि ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो जय जगदीश हरे। आसुर पाप निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता। युग अनुरूप हो, युग अनुरूप हो, हरि हर दाता। ओम जय जगदीश हरे। युग युग पावन करो रूप धरे, प्रभु अगणित रूप धरे। लीलामय रस लीलामय रस करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, सज्जन हितकारी। शरण शरण अब पाओ, चरण शरण अब पाओ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। निर्मल साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दे, प्रतिदिन पावन बन्दे, जो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि।
भवं भवानी आरतीलाई अर्घ्य प्रदान गरौँ। जातो देहि
पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृह्णामि मया दत्तं राधया सहितो हरि।
माया सहितो हरः। पुष्पाञ्जलि सबैजनाले मन्त्रभावले पुष्पाञ्जलि।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा समितिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी
देवी
प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
सशङ्खचक्रं
सकिरीटकुण्डलं
सकृतवस्त्रं
सुरसेवीक्षणं
सहारवत्सलकौस्तुभं श्रियं
नमामि विष्णुं शिरसा चतुर्भुजं।
हे कृष्ण करुणा सिन्धु
दीनबन्धु जगत्पते गोपिकान्त राधाकान्त नमोऽस्तुते।
गोपेश आदौ राम
तपोवनादिगमनं हत्वा मृगं कञ्चनं
वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं
वालिविग्रहणं
समुद्रतरणं लङ्कापुरीदाहनं
रावणकुम्भकर्णं
अतुलितबलधामं हेमशैलाभदेहं रघुरमनुसानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
रघुपतिप्रियभक्तं
वातजातं नमामि।
इमानि पुष्पाणि
मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाजुदानि दुर्गदानि तानि
पुष्पाञ्जलिर्मे
सुखाय नित्यम्।
नानासुगन्धि पुष्पाणि यथा
कालो भवानि च
पुष्पाञ्जलिर्मया दत्तं परमेश्वरः।
गृहाणां
हरिः ॐ। जनेन जन्माय देवास्तानि धर्माणि प्रथमान्यासन्न ते
हनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः।
मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधामाधवाभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। अभिषेक शङ्कर जलद्वारा। हरिः ओम।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
आकाशको ॐ पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो। भगवानलाई साष्टाङ्ग प्रणाम। अपराध सहस्रभाजनं पतितं भीम भवार्णोदरे अगतिं गतिं शरणागतिं हरे कृपया केवलमात्मसात् कुरु। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण
यहाँहरू सबैलाई जय श्रीमन्नारायण।
देवघाटको यो पावन धरामा आज रथ सप्तमी, रवि सप्तमीको दिन आजको आरती पञ्चाङ्ग हामीले प्रस्तुत गर्यौं। सबैको दिन मंगलमय रहोस्। म पनि केही दिनको लागि देवघाटमै रहनेछु। केवल 4 दिन को लागि यहाँ रहेर अनि केही भगवत दर्शनहरू गर्नेछु। यहाँहरू सबैजनालाई जानकारी गराउँदै जय श्रीमन्नारायण, राधे राधे। र अब हाम्रो सम्पूर्ण आचार्य चरणहरूलाई प्रसाद, चरणामृत पान प्रसाद ग्रहणको समय भएको छ। सबैको दिन मंगलमय रहोस्। जय श्रीमन्नारायण।